अहिलेको टाइममा होइन मलाई सबैभन्दा होइन गाह्रो काम है के फिल हुन्छ भन्दाखेरि छ भन्दाखेरि होइन एउटै कुरा होइन एउटै डिसिजन एउटै कुरा गर्नु चाहिँ क्या, लाइक एउटै कुनै कुरा फिक्स गर्यो र त्यसमा लाग्नु चाहिँ सबभन्दा गाह्रो काम क्या अहिलेको टाइममा चाहिँ मलाई पर्सनली महसुस हुन्छ यो कुरा होइन। किन भन्दाखेरि अब कुनै पनि हामीले कुरा डिसाइड गर्छौँ म यो गर्छु भनेर होइन, लाइक अनि गर्न सकिँदैन रहेछ क्या, गाह्रो छ क्या। अब अहिलेको टाइममा मैले दिपेश एक्सलाई मोस्टली टाइम दिइरहेको छु है, तर यो दिपेश एक्सलाई मैले टाइम दिनको लागि होइन मैले धेरै कुराहरू इग्नोर गरिरहेको छु क्या, धेरै कुराहरू। र जो मल्टी प्यासनेट छ होइन, लाइक मल्टिपल कुराहरूमा इन्ट्रेस्ट छ, त्यसलाई त झन् यो होइन एउटै कुरामा लाग्नु चाहिँ सबैभन्दा गाह्रो काम हो क्या। सबैभन्दा गाह्रो काम एउटै कुरामा लाग्नु चाहिँ सबैभन्दा गाह्रो काम, यो चाहिँ मलाई पर्सनली अहिलेको टाइममा महसुस भएको छ क्या। किन भन्दाखेरि अब मेरो धेरै इन्ट्रेस्ट छ, मल्टिपल इन्ट्रेस्ट छ। इफ मलाई तपाईँहरूले चिन्नुहुन्छ भने मलाई एक्टिङमा इन्ट्रेस्ट छ होइन, मलाई कम्युनिकेसनमा इन्ट्रेस्ट छ, युट्युबमा इन्ट्रेस्ट छ, अनि भिडियोग्राफी फिल्महरूमा इन्ट्रेस्ट छ, धेरै कुरामा इन्ट्रेस्ट छ क्या। र मलाई एउटै कुरामा लाग्नु चाहिँ मलाई मन थिएन पहिला पहिला होइन। अब अहिलेको टाइममा मैले एउटै कुरामा लाग्नु कारण के छ भन्दाखेरि रियल ग्रोथ चाहिएको छ होइन, रियल मनी चाहिएको छ होइन, र रियलमा मनी बिल्ड गर्नु छ र रियल ग्रोथ चाहिएको छ क्या। त्यही भएर चाहिँ मैले एउटै कुरामा लागिरहेको हो क्या। र रियल ग्रोथको लागि होइन हामी एउटै कुरामा लाग्नै पर्छ क्या। एउटा कुनै डिसिजन लिएपछि कुनै पाथ चुज गरेपछि त्यसमै लामो समय दिनै पर्छ क्या, अरू कुनै अप्सन छैन। लाइक यो मैले दिपेश एक्स बिल्ड गर्दै गर्ने तर्फामा होइन मल्टिपल आइडियाजहरू छ कि मसँग, आइडियाजको लिस्ट मसँग लाइक नोट, मेरो नोट प्याड छ नि एपमा, त्यसमा मसँग सयौँ आइडियाजहरू छ क्या। कहिले कुन आइडियामा काम गर्नु मन लाग्छ, कहिले कुन आइडियामा काम गर्नु मन लाग्छ होइन। तर मैले होइन सबै आइडियाजहरू आयो क्या माइन्डमा, यो गर्छु त्यो गर्छु त्यो गर्छु होइन। तर मैले आफूलाई सम्झाएँ क्या, के सम्झाएँ भन्दाखेरि होइन त्यो सब आइडियाजहरू इग्नोर गर, अहिले भनेको जस्ट दिपेश एक्सलाई केही समय टाइम they, केही वर्ष टाइम they, that's it क्या। मैले आफूलाई सम्झाएँ क्या। लाइक आइडियाज आएको भइ गर्छ कि, स्विच भएको भइ गर्छ कि आइडियाजहरू। किन भन्दाखेरि किन स्विच हुन्छ भन्दाखेरि यो दिपेश एक्सको थ्रु मैले के गर्न सकेको थिएन त्यो बेला होइन। सो त्यही भएर चाहिँ आइडियाज आएको भइ गर्छ कि, नयाँ नयाँ कुराहरू नयाँ नयाँ माइन्डमा थटहरू आएको भइ गर्छ क्या। अनि बेला बेलामा के मन गर्छ भन्दाखेरि यार यो दिपेश एक्सलाई क्विट गरिदिउँ यार, यो अरू अरू कुरा गर भन्ने माइन्डमा आउँछ क्या। Then त्यसपछि के महसुस गर्छु भन्दाखेरि ल यार मैले त टाइम त मैले आफ्नो कमिटमेन्ट पुरा गर्नुपर्छ भन्ने माइन्डमा आउँछ क्या। सो त्यसरी चाहिँ मैले दिपेश एक्सलाई टाइम दिइरहेको छु होइन। अहिलेको टाइममा यति धेरै इन्फर्मेसन छ नि हामीसँग होइन, यति धेरै मान्छेहरूको हामी जर्नी हेरिरहेको छौँ, यति धेरै मान्छेको ग्रोथहरू हेरिरहेको छौँ नि त होइन, जसको कारणले होइन हामी एउटा कुरामा लाग्नै गाह्रो भइरहेको छ कि। पर्सनली मलाई चाहिँ धेरै गाह्रो भइरहेको छ होइन। त्यही पनि म आफूलाई होइन सम्झाइरहेको छु होइन कि एउटै कुरामा लाग, एउटै कुरा गर। लाइक अहिलेको टाइममा मैले जस्ट दिपेश एक्सलाई टाइम दिइरहेको छु क्या। यसरी चाहिँ यो टाइम दिन चाहिँ गाह्रो छ होइन। तपाईँलाई कतिको गाह्रो छ कि छैन होइन, सेयर गर्नु होला होइन। I think मलाई यो मलाई मात्र मेरो मात्र प्रब्लम होइन होला जस्तो लाग्छ क्या, यो चाहिँ सबैको प्रब्लम हो कि जस्तो लाग्छ क्या। यो चाहिँ सबैभन्दा गाह्रो काम भनेको त्यही हो क्या, एउटै कुरामा केही समयसम्म केही वर्षसम्म चाहिँ दिइराख्नु चाहिँ धेरै धेरै गाह्रो काम हो होइन। किन भन्दाखेरि सुरुमै ग्रोथ देखिँदैन र साइड बाई साइड अरू अरू आइडियाजहरू आइरहेको हुन्छ जुन गर्नु मन लागिरहेको हुन्छ होइन, जसको कारणले गरौँ नगरौँ गरौँ नगरौँ माइन्डमा थटहरू आउँछ अनि डिफ्रेन्ट कुराहरू चाहिँ माइन्डमा आउँछ होइन। एउटै कुरामा लाग्नको लागि अनि डिमोटिभेसन आउँछ, कन्सिस्टेन्सी दिन सकिँदैन, डिसिप्लिन बिल्ड गर्न सकिँदैन होइन, जसको कारणले चाहिँ के महसुस हुन्छ, क्विट गरिदिउँ जस्तो महसुस पनि हुन्छ होइन। तैपनि गर्न गाह्रो छ अहिले। अब लाइक हेर्नु न, म आफै पनि होइन अब अहिलेको टाइममा मैले डेली भिडियोज बनाइरहेको छु कि, ढाडे होइन, डेली डेली भिडियोज म बनाइरहेको छु होइन। मेरो कम्युनिकेसन त बेटर भएको छ, बोल्ने तरिका फेरिएको छ, म स्लो बोलिरहेको छु, राम्ररी बोलिरहेको छु पहिलाभन्दा होइन। तर के छ भन्दाखेरि अब सधैँ एउटै कुरामा लाग्न गाह्रो चाहिँ हुन्छ, झन् मल्टिप्यासनेट मान्छेहरूलाई झन् गाह्रो हुन्छ क्या। सो अहिलेको टाइममा चाहिँ मलाई यही हो क्या, मलाई के फिल हुन्छ भन्दाखेरि एउटै कुरामा लाग्नु चाहिँ सबभन्दा गाह्रो काम हो। र मलाई अर्को कुरो के पनि महसुस हुन्छ भन्दाखेरि होइन, एउटै कुरामा लाग्यो भने मात्र होइन रियल ग्रोथ रियल सक्सेस देखिन्छ क्या। मल्टिपल कुरामा लाग्यो भने कुनै पनि कुरा गर्न सकिँदैन क्या। सो एउटै कुरामा लाग्नुपर्छ क्या, जुन कुरा पनि समात्नुहोस् एउटै कुरामा केही समयसम्म दिनुहोस् होइन, केही लामो समयसम्म लाग्नुहोस् है, टाइम दिनुहोस्, then त्यसपछि रियल ग्रोथ ह्यापन हुन्छ, रियल सक्सेस क्रिएट हुन्छ होइन। जुन पनि कुरामा क्या, जुन पनि कुरामा, यो मेरो भिडियोको कुरामा मात्र होइन, एक्टिङको कुरामा मात्र होइन, जुनै पनि फिल्डमा होइन, लामो समयसम्म एउटा कुरामा लागिराख्यो भने मात्र ग्रोथ हुन्छ, रियल सक्सेस चाहिँ त्यसपछि देखिन्छ क्या। सो तपाईँ पनि होइन लाइक अब कसरी एउटै कुरामा गर्नुहुन्छ कमेन्ट गर्नु होला है त, कसरी एउटै कुरामा फोकस गर्नुहुन्छ होइन, सेयर गर्नु होला है त।